उडार्ने, हेप्ने, मान्छेलाई डिस हान्ने, यस्तै यस्तै कुरा गर्यो भने नि भाइ हामी मान्छेलाई कोल्याप्स गरिदिन्छौँ क्या।
नमस्कार, म भरतमणी पौडेल। आज म मेरो बारेमा केही भन्न गइरहेको छु, हेरेर साथ दिनुहोला। हास्यव्यङ्ग्य क्षेत्रमा लाग्नुको कारण चाहिँ मलाई यो क्षेत्र एकदमै मन परेर हो। यो क्षेत्रमा मेरो रुचि छ, म यही क्षेत्रमा केही गर्न चाहन्छु र हास्य क्षेत्रमा म मेरो आफ्नो नाम रोसन गर्न चाहन्छु। पहिलो अनुभव एकदमै रमाइलो भयो। यो चाहिँ मैले सानोमा क्यारिकेचर गरेको थिएँ गाउँमा दाजु दिदीहरूको अगाडि, सबैजना हाँसिदिनु भएको थियो। मलाई याद भएसम्म नै त्यही नै होला जस्तो लाग्छ मेरो मैले पहिलोचोटि हँसाएको चाहिँ। पहिलोचोटि हँसाउँदा त मतलब साथीहरूसँग नै हँसाइन्छ सुरुमा, फलाना यसरी बोल्छ भनेर साथीहरू हाँस्नु भएको थियो, त्यही भएर ग्रुपिङमा रमाइलो गरेँ। हास्य व्यङ्ग्य क्षेत्रमा नभएको भए चाहिँ मेरो ड्याडी मम्मीको इच्छा नै मलाई सरकारी जागिरी बनाउने थियो। सायदै सरकारी जागिरी हुन्थ्यो होला र सरकारी जागिरी पनि नभएको भए त त्यही हो, विदेशै हुन्थ्यो होला जस्तो लाग्छ। म त राम्रो देख्छु, किनभने हास्य व्यङ्ग्य क्षेत्र दिनानुदिन राम्रो हुँदै गइरहेको छ। यो क्षेत्रमा इन्ट्रेस्ट देखाउने साथीहरू धेरै हुनुभएको छ अहिले। यो क्षेत्रमा स्कोप छ भनेर बुझ्न थाल्नु भएको छ र आदरणीय अग्रज हास्य कलाकार दाई दिदीहरू सरहरूले पनि यो क्षेत्रलाई यो उचाइसम्म पुर्याइदिनु भएको छ। यो क्षेत्र पवित्र छ, त्यही भएर मलाई लाग्छ हास्य व्यङ्ग्य क्षेत्रमा अब आउने साथीहरूले पनि राम्रो स्कोप देख्नुहुन्छ। आज मैले तपाईँहरूलाई चाहिँ आफ्नो बारेमा सुनाइरहेको छु, केही कुरा जानकारी दिइरहेको छु आफ्नो बारेमा र फेरि पनि जानकारी दिने नै छु आफ्नो बारेमा। तर त्योभन्दा अगाडि म तपाईँहरूलाई एक दुईवटा क्यारिकेचर सुनाउँछु। मैले च्याम्पियनको सेटमै गरेको क्यारिकेचर रामनारायण बिडारीको सबैजनाले रुचाइदिनु भएको थियो, यो क्यारिकेचर सुनाउन चाहन्छु। ठ्याक्क ढोका खोल्ने बित्तिकै रामनारायण बिडारी आउनुभएको थियो। मैले च्याम्पियनको सेटमा पनि भनेको छु,
कोठा भन्ने बित्तिकै फराकिलो चाहिने, चारैतिरबाट प्रकाश छिर्ने, हल्ला गर्न पनि मिल्ने, रौसी खान मिल्ने, साथीहरू बटुल्ने अनि झ्याप भएपछि सिसा फुटाउने, यस्तो कोठा कहाँ पाइन्छ भनेर भन्दाखेरि औरी कहाँ मात्रै पाइन्छ। कोठा खोज्न आउने भाइ यहाँ नेपाला सम्झिनी पानी छम्किनी।
परिवारमा चाहिँ मेरो ड्याडी हुनुहुन्छ, मम्मी हुनुहुन्छ, अनि मेरो एकजना बहिनी एकजना भाइ हो। हामी पाँचजनाको परिवार छौँ। अनि हामी चाहिँ ताप्लेजुङमा मेरो ड्याडी मम्मीले चाहिँ कफी हाउस चिया र कफी बेच्नुहुन्छ। अनि मेरो भाइ चाहिँ यहीँ काठमाडौँमा पढ्छ, अनि बहिनी चाहिँ जागिर खाँदैछिन् अहिले चाहिँ, उनले चाहिँ एचए गरेकी हुन्। जीवनमा घटेको अविस्मरणीय क्षण धेरैवटा छ। अब धेरैवटाबाट एउटा सम्झिँदा चाहिँ मेरो पहिला म पनि सानै थिएँ, मेरो एकजना बहिनी बितेको हो, म त्यो सम्झिन्छु। मलाई एकदम दुःख लाग्छ त्यो घटना सम्झिँदा चाहिँ। जीवनसाथीको त मैले अहिले अब बिहे गरेकै छैन खासमा। हुनेवाला मेरो श्रीमती चाहिँ मलाई बुझ्ने हुनुहोस्, एकले अर्कालाई विश्वास गर्नुपरोस्, विश्वासको चाहिँ उचाइ सगरमाथाको हाइटभन्दा अग्लो होस्, त्यही भन्न चाहन्छु। सबै कुरा विश्वासमै अडेको छ, संसारै विश्वासमा अडेको छ जस्तो लाग्छ। त्यही भएर विश्वासभन्दा ठुलो अरू कुरा हुन्छ जस्तो पनि लाग्दैन मलाई। र फेरि पनि जानकारी दिने नै छु आफ्नो बारेमा, तर त्योभन्दा अगाडि म तपाईँहरूलाई एक दुईवटा क्यारिकेचर सुनाउँछु। पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवको क्यारिकेचर मैले सेटमा पनि सुनाएको थिएँ। म कोठा खोज्न जाँदा चाहिँ उहाँले के भन्नुभएको थियो भने,
ए कोठा खोज्न आउनु भएको हो, अनि यो भन्दा अगाडि चाहिँ कहाँ कहाँ जानुभयो?
बिडारीकोमा गएँ, राजेन्द्र महत्तकोमा गएँ, अनि अर्को एक ठाउँ गोकुल बास्कोटा पनि गएँ।
ए सर्वप्रथम त तपाईँलाई तपाईँको ढर्नेसो भाँचिने गरी हान्नु पर्ने। अब गोदावरी फुलको बास्ना थाहा नपाउने, मखमली फुलको बास्ना थाहा नपाउने, सयपत्री फुलको बास्ना थाहा नपाउने, अनि कागजले बनाएको गुलाबको फुलको बास्ना खोज्ने, यस्तै छ अहिले। त्यस कारणले मेरो घरमा बस्ने हो भने पार्टीभन्दा माथि उठ्नु पर्यो। पार्टीको झन्डा भन्दा पनि राष्ट्रको झन्डालाई माया गर्नुपर्छ। हेरौँ के हुन्छ, हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हौ।
यो सामाजिक सञ्जाल र म बिचको सम्बन्ध पारस्परिक छ, घनिष्ठ छ। किनभने सामाजिक सञ्जाल बिना त हामी एकछिन पनि अडिन सक्छौँ जस्तो लाग्दैन, किनभने हरेक घटनाहरूको विवरण हामीले त्यहीँबाट हेर्नुपर्छ, हरेक जानकारीहरू हामीले त्यहीँबाट थाहा पाउन सक्छौँ।
त्यही भएर मलाई सामाजिक सञ्जाललाई सदुपयोग गर्यो भने जे चिज पनि राम्रो हुन्छ र सामाजिक सञ्जाल एकदम मनपर्छ। देशको वर्तमान अवस्था चाहिँ कस्तो छ भने ठ्याक्कै भन्ने हो भने चाहिँ राम्रो पनि छैन, नराम्रो पनि छैन। एक हिसाबले नेपाल शान्त भूमि हो, त्यो हिसाबले शान्त चाहिँ छ। तर राजनीतिक अस्थिरताको कारण जस्तो हुनुपर्ने थियो हाम्रो देश, जुन हिसाबमा विकसित हुनुपर्ने थियो, जुन हिसाबमा नेपाली जनताहरूले सुख पाउनुपर्ने थियो, त्यो चाहिँ भइरहेको छैन। यो सबैको एउटै मात्रै जड, एउटै मात्रै कारण के हो भने राजनीतिक अस्थिरता। र फेरि पनि जानकारी दिने नै छु आफ्नो बारेमा, तर त्योभन्दा अगाडि म तपाईँहरूलाई एक दुईवटा क्यारिकेचर सुनाउँछु। तिनचोटि टिङटङ टिङटङ पारे, आउनुहुन्न तिनचोटि बेल बजाउँदा पनि, अनि चारचोटिको पालामा टिङटङ पारेको ठ्याक्क ढोका खोलेर के भो लकिरका फकिर भने भन्नुभयो। कोठा खोज्न आएको हजुर भनेको, अब
कोठा खोज्न आउँदा त्यो डगरी त ल्याउनु पर्छ कि पर्दैन कि के हो? टिङटङ टिङटङ के बेल बजाइरहेको हो? माथिबाट तल झर्न त समय लाग्छ होला नि।
सुरुमा चाहिँ एकदमै धेरै डराएको थिएँ म। पहिलोचोटि अडिसन दिन जाँदा चाहिँ धेरैजना हुनुहुन्थ्यो, अनि तिन दिन छुट्याउनु भएको थियो कमेडी च्याम्पियन टिमले, धेरैजनालाई बोलाउनु भएको थियो। अनि यत्रोजना रहेछ, राम राम राम, यत्रोजना मान्छेलाई कसरी टप्ने होला त, मैले कहाँसम्म पुग्छु होला त म, हेटेरिका भन्ने भएको थियो। त्यो दिन मैले अहिले पनि त्यो फिजिकल अडिसनको भिडियो हेरेँ भने डराएको देख्छु आफूले आफूलाई, रातो पिरो भएर, कान रातो भएर, चिटचिट पसिना निक्लेको पो छ त त्यहाँ त होइन। अनि त्यस पछाडिको दिनहरू त दर्शकको मायाले गर्दाखेरि रमाइलो लागिरहेछ। मैले मेरो कामहरू गरिरहेको छु, मैले जति बेस्ट दिन सकेको छु त्यो दिइ नै रहेको छु जस्तो लाग्छ र त्यही अनुसार दर्शकहरूले मूल्याङ्कन गरिदिनु भएको छ, एकदमै खुसी छु। मैले कमेडी च्याम्पियनको प्लेटफर्म दिने अथवा यो च्याम्पियन गर्नुपर्छ भन्ने विशाल भण्डारी सर लगायत कमेडी च्याम्पियन टिमलाई नै सम्झिन चाहन्छु। आज मैले मलाई लागेको कुराहरू भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद।